अनि एकजना बहिनी उहाँ पश्चिमको हो, उहाँलाई तपाईँलाई जति चाहियो 15, 20, 25 पैसा दिन्छौँ, हरि सुवेदी चाहिँ के अरे कपिलवस्तुबाट काठमाडौँ फर्किनु भएन, त्यो रेकर्ड पनि छ मसँग होइन, उहाँले भनेको रेकर्ड पनि छ। म हिजो रिपोर्टर्स क्लबमा मैले सम्पर्क गर्दा मैले उहाँलाई त्यहीँबाट फोन गरेको थिएँ, नानु म यो छ तपाईँको भोलि आवश्यक पऱ्यो भने भनेको, हुन्छ दाइ, मैले मात्रै होइन 6-7 जना भाइ बहिनीहरू, भाइ बहिना भन्नुहुन्छ पश्चिमतिर, भाइ बहिनीहरू हामी सबैले सुनेको छौँ, अब तपाईँहरूको झगडा हुन्छ भनेर मैले तपाईँलाई अलि पछि अलि सचेत भएर हिँड्नु है दाइ भनेर मात्रै भनेको हो, अब तपाईँ त्यस्तो मान्छे हुनुहुन्न भनेर अब त्यो खालको कुरा मैले अस्ति रिपोर्टर्स क्लबमा आउनेमा पनि उहाँलाई सोधेको थिएँ, त्यो गर्नुभयो। त्यसपछि सुपारी दिने र सरोज गौतम जो सिरुवा कन्स्ट्रक्सन कम्पनीको खाता सञ्चालक गणेशजीको प्रतिनिधि, अब अहिले त मैले सबै चिनेँ, मलाई सुरुमा यो केही थाहा थिएन। अनि उहाँले चाहिँ त्यसको भनेको मेरो परिवारलाई पहिला काठमाडौँमा किडन्याप गर्ने, जुन रेकर्ड म अहिले तपाईँहरूलाई दिन्छु, अनि त्यसपछि मलाई किडन्याप गर्ने र हामी दुवै परिवारलाई को चाहिँ सास होइन पोखरा लास पठाइदिने, त्यसले हामीलाई के सोचेको छ होइन, हामीसँग के छैन भनी सोचिरहेको छ त्यसले भनेर भने उसको रेकर्डहरू म अहिले तपाईँहरूलाई उपलब्ध गराउँछु होइन। यसरी म माथि उहाँहरू नियोजित रूपले सङ्गठित रूपमा एउटा यसलाई के भन्ने अब समूह, ग्रुप, कम्पनी होइन लागेर मेरो पछि यसरी उहाँहरू हात धोएरै लाग्नुभयो। अनि त्यस पछाडि अब उहाँहरूको नियत खराब र यो कुरो मैले कसरी चाल पाएँ भने मेरो एकजना स्टाफ इन्जिनियर काम गरिरहेको अवस्था थियो, त्यसपछि उसले फोन गर्दा दिनेशले अथवा त्यो के अरे गणेशको बिचमा कुरो हुँदा उसले यो कुराहरू रेकर्ड गरेर मलाई दियो, दिएर अङ्कल तपाईँको पछि यसरी लागिरहेछन्, तपाईँ काम गर्ने भनेर लागिरहनु भएको छ भनेपछि मैले पनि अनि त्यो रेकर्डहरू मलाई त्यो स्टाफले चाहिँ इन्जिनियर भाइले चाहिँ यो उपलब्ध गराइदिनु भएको हो। अनि अब यो उहाँहरूको नीति म प्रतिको नियतमा खोट प्रशस्त नियोजित षड्यन्त्र भइसकेपछि मैले अब हिसाब किताब क्लियर नभई म अगाडि बढ्दिनँ भनेर अडान लिँदा उल्टो दिनेश पौडेलले मलाई नै म के अरे तैँले मलाई मैले हिसाब गर्न बोलाएँ, हिसाब गर्न बोलाएपछि गणेश लामा, चन्द्र लामा र दिनेश पौडेल यहाँबाट जानुभयो, बेलुका त त्यही प्लेनमा बेलुका नै फर्किने टिकट लिएर जानुभएको छ। अनि मैले बेलुका फोन गरेँ, भाइ तपाईँ त सरोज गौतम साइडमै हुनुहुन्थ्यो, उसले नै जति दिन लाग्यो नि हिसाब गरेर जाने गरेर दिनेशजी आउँदै हुनुहुन्छ भनिसकेपछि अनि तपाईँ त फर्किनुभयो भनेको, ए तैँले मलाई त यसो गर्ने उसो गर्ने कसलाई शरीरको माया हुन्न भनेर के अरे मसँग फोनमा यति धेरै उहाँ चाहिँ एकदम भनौँ न आवेशमा चाहिँ पोख्नुभयो। पोखिसकेपछि अनि हिसाब नगर्ने भनेपछि तैँले हिसाब गरेर लिए, तेरो जति पैसा भयो भने म तिर्छु भनेपछि मसँग अब यो भगवान्ले कसले साथ दियो, चेकको ठुटा मैले ब्याङ्कमा पैसा पठाइदिएको भौचरहरू मसँग करिब करिब मैले त्यही इन्जिनियर भाइ स्टाफहरूको डेबुक त्यो डकुमेन्टबाट हिसाब गराएर ल ठिक छ तपाईँलाई मदेखि खतरा भयो भनेर, मेरो त थाहै ठेगाना स्याङ्जा हो, मैले अहिलेसम्म बसाइँ सराई मेरो केही छैन, सबै स्याङ्जै छ। मैले यो बाटोको योजना पनि स्याङ्जा र कास्की जोड्छ यसले। अनि मैले स्याङ्जा जिल्ला प्रहरी कार्यालयमा मैले उहाँलाई निवेदन हालिदिएँ। निवेदन हालेपछि उहाँ आउनुभयो, जिल्लामा आउनुभयो, एक खालले बसेर 2-4 घन्टै त्यो दिन हामीले हिसाब हेऱ्यौँ। त्यसपछि जिल्ला प्रहरी कार्यालयमा म 2-4 दिनमा अरू डकुमेन्ट पनि ल्याउनु पर्ने भयो, लिएर आएर चाहिँ हिसाब फाइनल गरौँला भनेर उहाँ काठमाडौँ आउनुभयो। काठमाडौँ आइसकेपछि उहाँले उच्च अदालत पाटनमा गएर जिल्ला प्रहरी कार्यालय र मेरो म हरिप्रसाद सुवेदी एगेन्स्टमा स्टे अर्डर लिएर हामीलाई उच्च अदालतमा मुद्दा हाल्नुभयो। उहाँ जिल्ला प्रहरी कार्यालय जानु भएन। यदि उहाँ इमान्दार हुनुहुन्थ्यो भने मैले उहाँले म प्रति शङ्का गरेको ठिक छ गर्नुभयो होला भन्नु, मैले त सुरक्षित निकायमा बोलाइदिएको थिएँ, ल आउनुहोस् तपाईँले त्यस तपाईँ गणेश लामा चन्द्र लामा उहाँहरूसँग लिएर आउनु अनि मलाई के अरे तैँले मलाई यो गरिस् भनेर को थियो तपाईँको, त्यहाँ कोही साथीहरू थिएन, हुनुहुन्थेन। अनि तपाईँ अहिले यस्तो उल्टो कुरा गर्ने, ल तपाईँ सुरक्षित ठाउँमा आउनुहोस् भनेर भनेपछि उहाँ आउनुभयो। तर म केही डकुमेन्ट चाहिँ म अपुग भयो लिएर आउँछु हिसाब गरौँला भनी र काठमाडौँ आइसकेपछि उल्टो स्टे अर्डर लिएर मुद्दा लिएर त्यसपछि उहाँ जाँदै जानु भएन। यदि उहाँ इमान्दार भएर त्यहाँ गइदिएको भए यो विवाद त्यहीँ सोलुसन हुन्थ्यो। त्यति बेलाको त्यहाँको प्रशासक सायद होवेन्द्र बोगटी सर हुनुहुन्थ्यो एसपी होइन, अब उहाँले पनि धेरै कोसिस गर्नुभयो हामीलाई आउँछु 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 भनेर महिनौ दिउँ हुँदा अब यो स्टे अर्डर लिएको त्यो तारिख पुग्न पनि बहुत लामै समय लाग्दो रहेछ।
अनि पछि हामीलाई हाम्रो नाममा त 81 अदालतबाट तारिक गयो होइन। यसरी उहाँले चाहिँ ममाथि चाहिँ अन्याय गर्नुभयो होइन मेरो। अनि अब हिसाब किताब गरौँ भन्दा म पटक्कै नमान्ने। म 3 पटक काठमाडौँ डकुमेन्ट बोकेर आएँ, आजको दिनमा त्यो डकुमेन्ट काठमाडौँ छ मेरो। अनि मेरो मात्रै होइन, अहिले पेटी कन्ट्याक्टर यहाँ आउन चाहनु भएन होला, अब भित्र केही चाहिँ डर होला के होला, मलाई त त्यस्तो छैन, अब त्यसै पनि मर्ने ठाउँमा पुऱ्याइसकेको छन्। अनि अब हिसाब गरेपछि त दिनु पऱ्यो, त्यो भएर उहाँले पेटी कन्ट्र्याक्टर 76 77देखि अहिलेसम्म उहाँ हिसाबै गरिदिनु पुरै। पैसा आउँछ सम्बन्धित अफिसबाट, त्यसपछि एउटा छोटो एमाउन्ट दियो, अनि त्यसपछि अब गर्दै गरौँला, पछि गरौँला, भइहाल्छ नि, कहाँ गएको छ र होइन। यस्तै यस्तै कुराहरू गर्ने, हिसाब नगर्ने, यो उहाँको मसँग मात्रै होइन, पेटी कन्ट्र्याक्टर, सामान सप्लायर साथीहरू कसैसँग पनि उहाँ त्यस्तो गएर फरफरा नगर्ने, नियतवश नियोजित रूपले नै उहाँले यो नगरे। अब हिसाब गरेर फरफरा गऱ्यो भने त लिने दिने हो भने त गर्नु पऱ्यो नि त, हिसाबै नगरिदिएपछि त लिने दिने भन्ने गरौँला नि त हिसाब भनेर उहाँले एक वर्ष होइन दसौँ वर्ष लम्ब्याएको होइन, त्यस्तो उदाहरणहरू पनि मैले भेटाइरहेको छु। अब यसरी 76देखि आफूसँग भएको आफूले व्यवस्थापन गर्न सक्नेसम्मको लगानी मैले उहाँहरूलाई गराउँदा आज म मेरो घरमा बस्न नहुने, बस्ने अवस्था छैन। म 3 वर्षदेखि म घर बाहिरै छु। म सामाजिक बाबुहरूलाई मैले पत्रकार भाइहरूलाई मैले अनुरोध गरेँ, म विद्यालयमा थिएँ, म खानेपानीमा थिएँ, म विभिन्न ठाउँमा त्यहाँ जान्थेँ, त्यहीँबाट म डाइरेक्ट म काठमाडौँ आउँथेँ। मेरो त्यहाँ बस्न सक्ने मिल्ने होइन, मेरो आफन्त इष्टमित्र जहाँबाट व्यवस्था गरेँ सङ्घ संस्था मैले त्यहाँ राखेको छु। 3टा त मेरो लिलाममै निस्किरहेको छ, अरू पाइपलाइनमा यो कार्तिकपछि थुप्रै अरू 3-4वटा पनि छन् होइन। म घरमा बस्नै नसक्ने चाहिँ अवस्थामा मलाई उहाँले पुर्याउनु भयो, बाहिरै बसिरहेको छु। अब भएन यो बिचमा सँगै बसेर ल त मिलौँ, झगडै गर्ने पनि समस्याको समाधान होइन भन्ने हिसाबले मैले धेरै कोसिसहरू गरेँ। अब वित्तीय संस्थाहरूले पनि 3-4 वर्षदेखि मलाई व्यक्तिगत रूपमा धेरै सहयोग गर्नुभयो, निकालिदिनु भएन। अब त उहाँहरूले नि संस्था पनि बचाउनु पऱ्यो नि त, मभन्दा त संस्था ठुलो हो नि त। हरि सुविधि एउटालाई बचाउन भनेर एउटा वित्तीय संस्थाले चाहिँ मलाई कारवाही नगर्ने कुरो नि भएन होइन। उहाँहरू चाहिँ के अरे त्यसमा जान बाध्यता हो उहाँहरूको नि होइन। उहाँहरूले मलाई होइन, एउटा संस्थामा त हजारौँ होइन दसौँ हजार मान्छेहरू के अरे सदस्य सेयर होल्डर साथीहरू हुनुहुन्छ, एकजना व्यक्तिको कारणले गर्दा डिस्टर्ब नगरेर मैले नि तपाईँहरूले कानुनअनुसार अब अगाडि बढ्नुपर्ने बाध्यता छ भनेर अब एउटा सहमति नै मैले उहाँहरूलाई दिएको अवस्था छ। र म घरभन्दा बाहिर 3 वर्षदेखि यसरी बसिरहेको छु। फोन गर्ने के गर्ने भने अहिले म कम्पनीभित्र बाहिर हुँदा मलाई मेरो अस्तित्व नै मेरो लगानी नै स्वीकार नगर्ने हुने हो कि उहाँहरूले भनेर म भित्र छिरेर पनि गरेरै पनि सोलुसन गरेर जाउँ, काम गरेरै पनि भनेर मैले धेरै चाहिँ त्याग गरेँ त्यो संस्थामा। तर उहाँहरू कहिल्यै म प्रति उहाँहरू पोजिटिभ पी भन्ने त उहाँहरूको शब्दकोशमै छैन होइन। मैले उहाँहरूको कल रेकर्डबाट जेबाट जति मसँग छन् कहीँ कतै उहाँहरू म प्रति पोजिटिभ हुनुहुन्न, त्यो अवस्था छ। यसरी अब अर्को दिनेशजीले मलाई धोका दिएर जस्तै एउटा कामलाई उद्देश्यलाई भनेर पैसा माग्यो, पैसा अन्त खर्च गर्ने, त्यो सुरुमा मलाई त्यो कुराहरू थाहा थिएन। मैले उहाँले जसको व्यक्तिको एकाउन्ट, कम्पनीको एकाउन्टेन्ट, स्वयं एमडीको खाता र कम्पनीको खाता तिनवटामा उहाँले पैसा माग्नुहुन्थ्यो, मैले त्यहीँ पैसा पठाउने गर्थेँ। अहिले विवाद भयो, म आफै कम्पनीभित्र छिरेँ, म यति डकुमेन्ट नत्र मैले कलेक्सनै गर्न सक्ने थिइनँ, अवस्थै रहन्थेन। अनि ब्याङ्क स्टेटमेन्टहरू लिएर हेर्दा खेरीमा चाहिँ अहिले चाहिँ के देखियो भने उहाँले कपिलवस्तुको पुलको एग्रिमेन्ट गर्नलाई 40 लाख भएन भने हाम्रो भोलि ठेक्का चाहिँ तोडिन्छ। यो पैसा मैले साथीहरू अगाडि भन्नुपर्छ, मैले दिइनँ होइन, घन्टा गनेर उनलाई पठाएको छु। एकजना भाइले मात्रै मलाई 3 पटक गरेर पैसा राखिदिएको छ बिचरा होइन साथीहरूले। अनि त्यो पैसा उहाँले आफ्नो निजी चाहिँ रूपले अपचलन गर्नुभयो 40 लाख। कपिलवस्तुमा मैले 4 थान मेसिन, एउटा एक्साभेटर भन्दो रहेछ, एउटा ब्याकलोडर जेसिबी अनि 2 थान पानी ट्याङ्की, 3 थान मिक्सर 1 करोड 9 लाख रुपियाँ 30%ले भनेर मलाई माग्नुभयो, 15%मा पाइँदो रहेछ। अहिले हेर्दा 15%मा कम्पनीले मेसिन सप्लाई गर्दो रहेछ, तर उहाँले मलाई त्यति बेला 30% व्यक्तिको नाममा हो भने 50, कम्पनीको नाममा 30 भनेर भन्नुभयो। मैले त्यही हिसाबले हरेकको मूल्यको 30%ले 1 करोड 9 लाख पैसा मैले पठाएँ। त्यो मेसिन उहाँले 77मा के अरे 77मा आइपुग्दा जुन सरी कस्तो नाम भरत चापागाई, उहाँको प्रगतिशील कन्स्ट्रक्सन पनि छ। त्यो मेसिन लगेर भरत चौलागाई भन्ने साथीको कम्पनीमा पास गरेर त्यो कम्पनीको 30% सेयर आफ्नो श्रीमतीको नाममा लिनुभएको छ। मैले त सिरुवालाई भनेर लिया हो नि त, लगाएको होइन। यस्तो खालको धोका गरेर मेरो 1 करोड 9 लाख रुपियाँ त्यहाँ डुबाउनु भएको छ। त्यो विजयपुर खोला र मादी खोलामा 76 सालमा काम गरेर नापेर लिनुपर्ने पैसा र त्यहाँ स्टक भनेको म्याक्सिमम् रड थियो, पुलमा अत्याधिक मात्रामा रड लाग्ने रहेछ। अनि म पेसाले चाहिँ म पहिला भन्सार एजेन्ट पनि थिएँ, मेरो लक्ष्मी ग्रुपसँग राम्रो, मैले उधारोमा 32 लाखको चाहिँ रड झारेको म आफैले। त्यो रडहरू समेत उहाँहरूले गहना पोखरी अफिसमा त्यो दिनेश पौडेल, गणेश लामा अनि सरोज गौतम, सफल थापा निर्णय उहाँहरूको के अरे त्यो माइन्युटिङ र सिग्नेचर भएको कपी म बाबुहरूलाई उपलब्ध गराउँछु होइन, गरेर उहाँलाई दिनुभयो र मेरो 1 करोड त्यहाँ पनि डुबाउनु भयो उहाँहरूले। अनि यो फुर्से खोला रामदी मटिखान बाटोको 76मा 70 लाख लिन बाँकी छ हाम्रो काम गरेको बिलको पैसा भन्नुहुन्थ्यो। त्यसपछि 77मा पर्सुन घिमिरे भनेको उहाँ सेयर होल्डर नै हो, यो कम्पनीमा उहाँको धितो पनि छ, उहाँ पनि पीडितै हुनुहुन्छ, धितो पनि छ। अनि यो सरोज गौतम भनेको कम्पनीको एकाउन्ट चाहिँ चलाउने, सिरुवा कन्स्ट्रक्सन कम्पनीको खातामा चाहिँ सिग्नेचर गर्ने मान्छे हो उहाँ व्यक्ति। उहाँहरूले गर्दाखेरिमा दुई पटक चाहिँ काम सुरु गर्दा 40 लाख जति एकपटकमा गरेर 80 1 करोड 50 लाख मेरो यो बाटोको चाहिँ शीर्षकमा उहाँहरूले फसाइदिनु भयो। र अहिले त्यो पैसा यो हजुरहरूको के हुँदो रहेछ भने यो निर्माण व्यवसायीहरूको उनीहरूको सर्टिफिकेट अनुसार ठेक्का आह्वान गर्दा नपुगेको क्वान्टिटी कसले कति अब घनमिटर हजुरको त्यो मेसनरी वाल लायो, कति स्क्वायर फुट पिच गर्यो, कति हार्ड रक काट्यो, कति सफ्ट रक काट्यो, कति फिलिङ गर्यो, यो हरेकको आइटमको छुट्टै चाहिँ सर्टिफिकेट दिँदो रहेछ। र त्यो ठेक्का आह्वान गर्दा ओपन गर्दा त्यो क्वान्टिटी मसँग छैन र म दोस्रो कम्पनीसँग छ भने हामी दुईजना मिलेर अथवा तिनजना मिलेर त्यो क्वालिटी पुर्याएर जेबीमा चाहिँ टेन्डर चाहिँ ठेक्का हाल्ने चलन हुँदो रहेछ। त्यसकारण त्यो अहिले मटिखान फुसे खोला रामदी मटिखानको जुन बाटो छ, एसपिए साप सिरुवा तिनवटा कम्पनीको जोइन्ट भेन्चरमा त्यो परेको रहेछ। सिरुवाले काम गर्थ्यो। अनि यसै धोका गरेर पछि अब भोलि ब्ल्याकलिस्ट हुँदा तिनटै कम्पनी हुनुपर्ने, त्यसकारण यो एसपिएको सुरेन्द्र पौडेल उहाँ निर्माण व्यवसायमा राम्रैमा पर्नुहुन्छ, उहाँ दाजुले कोअर्डिनेसन गरेर श्याम केसी भन्ने साथी उहाँको चाहिँ कस्मो कन्स्ट्रक्सन छ, अहिले उहाँले काम गरेर मेरो 1 करोड 50 लाख पुरा मध्ये 92 लाख उहाँले लिइसक्नुभयो। बाँकी अब आउनेहरूमा त्यो स्टक गरेर राखेको होइन, के के पैसा आउने बिलमा चाहिँ उहाँले नै लिनुहुन्छ। त्यो 92 लाख लिएर हिजो काम गरेको पार्टी पेमेन्ट गर्नुपर्ने, स्टाफ पेमेन्ट गर्नुपर्ने उहाँहरूले केही गर्नु भएन होइन, 1 रुपियाँ पनि पैसा त्योबाट चाहिँ पुरानो तिर्नु भएन। त्यस्तै यो 76मा एकजना पेटी कन्ट्र्याक्टर पूर्वको राईजी यस्तै मुगार्दन के हुनुहुन्थ्यो, उहाँहरूले 2 करोड 3 करोड 80 85 लाख कि 65को बिल निकाल्दा सिरुवा कम्पनी पैसा त कम्पनीको खातामा आइ त अर्कोमा जाँदै जाँदैन। जस्तै एसपिए साप सिरुवा भयो भने त्योभन्दा अर्को एकाउन्टमा त्यो आयोजनाको पैसै जाँदैन। त्यो पैसा उहाँहरूले आफूले लिँदा 56 लाख पैसा कम भुक्तानी दिनुभएको रहेछ र मैले 76मै यो पैसा मैले उहाँहरूको तिर्दिएको थिएँ। अनि त्यो 56 लाख मैले मिलाइदिएको हुँ। र 77 आश्विनमा जुन कपिलवस्तुको 1 करोड 96 लाख भनेर 5 करोड 31 लाखको बिल निकाल्नुभयो, यसमा 3 करोड 35 लाख 36,902 यस्तै पैसा गरेर उहाँले चाहिँ आफ्नो एकल निर्णयले त्यो पैसा खर्च गर्नुभएको छ। त्यो पैसा उहाँको सासूको नाममा, के अरे श्रीमतीको नाममा होइन, त्यो मैले त्यहाँ राखेको छु होइन, गएको भोलि भोलि हिसाब गर्न आउँदा उहाँले पनि दिनु पर्ला। अनि गरेर यो मसँग 8 करोड 14 लाख पैसा मलाई झुक्याएर एउटा शीर्षकलाई भनेर मागेर त्यो शीर्षकमा खर्च नगरेर आएको बिल कम बताएर 5 करोड 31 लाख बिल आउँदा 1 करोड 96 लाख भनेर भन्नुभएको छ उहाँले, होइन। पछि स्टेटमेन्ट निकालेर म भित्र गएर मैले स्टेटमेन्ट निकालेर हेर्दा यो हिसाब चाहिँ देखिएर 8 करोड 14 लाख रुपियाँ मलाई दिनेश पौडेलले एमडीले झुक्याएर गर्नुभएको छ। त्यहाँपछि नि मैले हिसाब किताब बनाएर जुन जिल्ला प्रहरी कार्यालयमै दिएको थिएँ, त्यसमा उहाँले कम्पनीको एकाउन्टेन्ट भाइकोमा पनि माग्नुहुन्थ्यो पैसा, आफ्नो नाममा पनि माग्नुहुन्थ्यो, अनि त्यो पैसामा पनि उहाँले ठुलो अपचलन गर्नुभएको छ, होइन। त्यो पनि राम्रै एमाउन्टमा पैसा आएको छ। यसरी मेरो सबै चिज सिद्ध्याएर म एउटा आफ्नो पेसा व्यवसाय छोडेर अहिले हामी होइन, जस्तै मैले भनिरहँदा हजुरहरूलाई विश्वास नलागे, मेरो नाम हरि सुवेदी, मैले भने मेरो फेदी खोला एक हो, जो कसैले पढ्न सक्नुहुन्छ। म उहाँहरूलाई सर्जन के अरे सर्जन मुजुल्का भन्छ नि, सम्बन्धित ठाउँमा म तयार छु। कहीँ कतै मैले गलत गरेको भेटियो भने सबै कुरा म त्यही पोइन्टमा छोडिदिन्छु, त्यहीँ छोडिदिन्छु मैले उनीहरूलाई। मैले यो कुरो उहाँहरूलाई पनि भनेको, तर उहाँहरू सबैजना मिलेर सुरुबाटै जुन उहाँ मेरो घरमा 22औँ दिन पनि बस्नु भएको छ, होइन, अनि सुरुबाटै डिजाइनमा, होइन, के अरे अब मेरो इष्टमित्र साथीभाइ मेरो आफ्नो ब्याकग्राउन्ड, म अहिले हजुरहरूलाई भन्दा 22-25 वर्ष एउटै पेसा म भन्सार एजेन्ट थिएँ, मैले छोडेर आएको। मेरो एउटा पनि प्रज्ञापन बाटोमा पुलिसले मैले तिर्नै परेको थिएन, मैले त्यस्तो कामै गर्ने थिइनँ। अनि जे हो त्यो बाहेक नगरेर म आफ्नो ठाउँमा सबै मान्छे बाहिर मात्रै बसेर हामी कुराहरू गर्छौँ, होइन। र मैले के चाहन्थेँ भने त्यसको लागि फिल्डमा जानुपर्छ, सुरुवात आफूबाट गर्नुपऱ्यो। अनि त्यसको लागि म गाउँ गएको सबै छोडेर, होइन, म यहीँ बसेर एयरपोर्ट काम गर्न सक्थेँ, म अर्को नाका जान सक्थेँ, मसँग प्रशस्त अपर्च्युनिटी मौकाहरू थियो। मैले यो सब कुरो त्यागेको, त्यागेर म होइन एउटा स्टिल लाइफ, सामान्य तर स्टिल लाइफ, होइन, कसैले मलाई यो गलत हो होइन भनेर अथवा मैले जानी नजानी मबाट गल्ती भएको भए म सरी माफ माग्छु भगवान्सँग, मैले बुझेर एउटा गल्ती गरेको छैन। कसैले देखाइदियो भने होइन मेरो ठाउँ खुला छ, होइन, मलाई चिन्ने तपाईँहरूले सबैले अध्ययन गर्न सक्नुहुन्छ। मैले त्यो कुराहरू राख्दै अहिलेलाई म आवश्यक पर्यो यसमा भने अब कल रेकर्डहरू कति कसरी गर्ने म फेरि पनि आउँछु भाइहरूको पत्रकार साथीहरूको बिचमा। र अहिले